क्रिसमस सुन्नुभएको? क्रिसमस चाहिँ नि रोमी साम्राज्यको पालामा के हुन्थ्यो भन्दा मिश्रको एउटा प्यागन रिलिजन भन्छ, प्यागन धर्म, जहाँ चाहिँ उनीहरूले सूर्य देवतालाई आराधना गर्छ। तपाईँले हिस्ट्रीलाई कोट्याउनु भने गुगल चलाउने व्यक्तिहरूले हेर्नुहोस्, सूर्य देवतालाई आराधना गर्ने दिन चाहिँ नि 25 डिसेम्बर हो। अनि रोमी चर्चहरूले के कुरा गर्यो भने त्यो टाइममा अब येशू ख्रीष्टको जन्म पनि यही दिन मनाइदिउँ, किनभने अब यो टाइममा चाहिँ के हुन्छ, सूर्य देवताको पनि आराधना भइरहेको हुन्छ, त्यही दिनमा एकैचोटि छुट्टी मिलाएर गभर्मेन्टले पनि छुट्टी दियो। अनि उनीहरूले कसरी मनाउँथ्यो, जङ्गलबाट काठहरू स्याउलाहरू ल्याएर एउटा रुख बनाएर, है, धुप्पीको रुख कतिजनाले बनाएको घरमा? अब नबनाउनुहोस् ल, म तपाईँलाई एकदम सिकाउँदैछु, तपाईँको भाइ दाजु साथी छोरै भइकन म सिकाउँछु, नबनाउनुहोस्। हुनु चाहिँ यहाँ के छ भने नि, लेबीको किताब 23 को 39-40 पढ्नु भने यो सातौँ महिनाको 15औँ दिनमा सबै जमिनको फलहरू बटुलेर 7 दिनसम्म परमप्रभुको निम्ति चाड मनाउनु भन्दै गर्दा नि त्यहाँ के भनेको छ भने पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुने 7 दिनसम्म खुसी मनाउनु भनेर परमेश्वरले राखिदिनु भएको नै व्यवस्था हो खास। तर उनीहरूले ल्याउनु चाहिँ ल्यायो, खजुरको हाँगा पनि ल्यायो, है, हरेक त्यो छारीहरू पनि ल्यायो, रुखहरू पनि ल्यायो, तर के भयो, बनाउनु चाहिँ बनायो, तर उनीहरूले रङ टाइमिङ, परमेश्वरले बोलाउनु भएको टाइममा उनीहरू आज्ञा पालन गरेन, परमेश्वरले बोलाउनु भएको टाइममा उनीहरू देखा परेन, अनि उनीहरू चाहिँ प्यागन रिलिजनसँग मिसिन थाल्यो। अनि सत्यता अनि मान्छेले बनाएको कुराहरूसँग मिसिँदै गर्दा चाहिँ नि एउटा अर्कै धर्म, अर्कै कुराहरू देखा पर्न थाल्यो। तर जब सत्यतामा परमेश्वरले बोलाएको समयमा देखा चाहिँ पर्छ नि, बेग्लै नै हुन्छ है। आमेन। ओके, सो कारणले अहिले क्रिसमसमा पनि के कुरा गरिन्छ, एउटा क्रिसमस ट्री बनाइन्छ है, खजुरकै हाँगाहरू ल्याउँछ होला, क्रिसमस ट्री किनेर सजाइ सजावट गर्छ। यो सबै कुरो चाहिँ प्यागन रिलिजन हो। अनि 25 डिसेम्बरमै मनाउनु पर्छ भनेर गभर्मेन्टले नै होलिडे दिएको छ। अनि गुगलमा हेर्नु भने क्रिस्चियनहरूको क्रिसमस कहिले मनाइन्छ भन्दा 25 डिसेम्बरै गुगलले पनि दिएको छ। किनभने गुगल सबै इन्टरनेट चाहिँ नि शैतानिक अन्धकारले नि उनीहरूले राज्य गरिरहेको छ। तर बाइबललाई पल्टाएर हेर्नु भन्छ नि तपाईँले पाउनुहुन्न, त्यो चाहिँ रङ टाइमिङ हो। आज चर्च तपाईँले मैले यो सत्यतालाई बुझ्न जरुरी छ। अब यो पुस्ताले पनि सत्यतालाई बुझेन भने चाहिँ नि एक दिन यही क्रिस्चियनिटी पनि नि अन्धविश्वास धर्म बनिन्छ। तर वचनले भन्छ सत्य के हो, तिमीहरूले चाल पाउँछौ अनि त्यो सत्यले स्वतन्त्र पार्छ। आमेन। यो सत्यतालाई सुन्नुहुने, आज ग्रहण गर्नुहुने? ल म अझै अगाडि बढ्छु ल। सो कारणले गर्दाखेरि परमेश्वरको जुन चाहिँ तोकिएको समयमा यो पृथ्वीमा नदेखेको कुरा नै देखा पर्छ। अनि कहिले पनि यो पृथ्वीले कन्या केटीबाट एउटा बालक अथवा बालिका जन्मेको घटना चाहिँ नि सुनेको छैन। कहिले सुनेको थियो? आजभोलिको युगमा सुन्छ? विवाह नभइकन, एउटा शारीरिक सम्बन्ध नभइकन मान्छे कसरी कन्सिभ हुन सक्छ होला? डिएनए टेस्ट गर्दाखेरि पनि आजभोलि त पत्ता लाउँछ। तर मरियम यस्तो कृपा पाएको स्त्री थियो जुन चाहिँ यही चाडको समय, परमेश्वरले बोलाउनु भएकै समय, तोकिएकै समयमा चाहिँ नि एउटा कन्या केटीले चाहिँ नि एउटा बालकलाई जन्माउँदैछ, जुन चाहिँ संसारले कहिले पनि सुनेको थिएन, जुन चाहिँ संसारले कहिले पनि देखेको थिएन, जुन चाहिँ संसारले कहिले पनि विचारै गरेको थिएन। त्यही भएर जब परमेश्वरले बोलाउनु भएको समयमा चाहिँ तपाईँ हामी भेला हुन्छौँ नि, नदेखेको कुरा देखिनेवाला छ, नसुनेको कुरा नै छ है। किन यो अन्तिम दिनमा जुन प्रतिज्ञाको हामी चर्चा गर्छौँ नि, यदि परमेश्वरले बोलाउनु भएको समयमा उभिन्छौँ अनि उहाँलाई प्रेम गर्नेहरूले उहाँको आज्ञा पालन पनि गर्छ, त्यो आज्ञा पालनमा हामी उभिन्छौँ चाहिँ भने नि नदेखेको कुरा नै देख्नेवाला छ चर्चले, नदेखेको कुरा नै देख्नेवाला छ संसारले। हामी त त्यो पुस्ता पो त। सुन्नुहोस् है ल, मैले एउटा फिस्टको सन्दर्भबाट मैले तपाईँलाई बताएँ।